काठमाडौंबाट सिमरा आएको बुद्ध एयरको जहाज मंगलबार दिउँसो सिमरा विमानस्थलमा अवतरण नगरी पुनः काठमाडौं फर्कियो। ल्यान्डिङ गियरमा समस्या देखिएपछि जहाज सिमराकै आकाशमा 4 फन्को लगाएर पुनः काठमाडौं पुग्यो। सिमरामा ल्याण्ड गियर गर्न नसकेको जहाज काठमाडौं स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सहजै अवतरण गर्यो। उक्त जहाजको यात्रुलाई अर्को विमानमा चढाएर पुनः सिमरा लगेर छाडियो। यसबीचमा जहाजको तर्फबाट प्राविधिक गडबडका कारणले समस्या आएको जानकारी यात्रुलाई दिइयो। तर काठमाडौंबाट सिमरा फर्कनका लागि दिउँसो 1:40मा टिकट लिएर साँझ करिब 6 बजे सिमरा विमानस्थल ओर्लँदा सम्मको समय भने यात्रुलाई निकै नै कहाली लाग्दो बनेको थियो। बुद्ध एयरको उडान नम्बर U4555 नम्बरको जहाजमा प्राविधिक समस्या देखिँदा समस्या आएको हो। विमानभित्रै रहेका बाराका पत्रकार श्यामबाबु यादवले अत्यन्तै त्रासपूर्वक वातावरणमा साँची बन्नु परेको सुनाए। उडान समयभन्दा झन्डै 1 घण्टा ढिला उडेको जहाज सिमरा विमानस्थलमाथि 4 फन्को लगाएर पुनः काठमाडौं फर्कँदा यात्रुहरू निकै त्रसित हुन पुगेको यादवले बताएका छन्। विमान काठमाडौं फर्काएपछि यात्रुहरूमा रुवाबासी चलेको र पुनः सिमरा ल्याइएर छाडेपछि मात्रै राहतको सास फेरेको यादवले बताएका छन्। सिमरा आइपुगेपछि अरू बेला जस्तै अवतरण हुन्छ भन्ने सोच्यौँ, तर प्राविधिक कारणले अवतरण गर्न नसकेको जानकारी पायौँ। यादवले भने 4 पटक आकाशमै घुमाइयो, तर त्यसपछि पनि अवतरण गर्न नसकेपछि जहाज काठमाडौँतर्फै मोडियो। यसैबीचमा चालकले विमानलाई सिमरामै अवतरण गराउने थुप्रै प्रयास गरे पनि सफल नभएको उनले बताए। करिब 20 मिनट जति एउटै ठाउँमा विमानलाई होल्ड गरेर समेत राखियो, यादवले भने, तर पनि सम्भव नभएको उनले बताए। काठमाडौँमा भने अवतरण गर्ने बेला कुनै पनि समस्या देखिएन। काठमाडौँ अवतरण गराए लगतै यात्रुहरूलाई अर्को जहाजमा चढाइएको र 1 घण्टाभन्दा बढी समय विमानस्थलमै राखेर सिमरा ल्याइएको यादवले बताए। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? सेयर, सब्सक्राइब, लाइक गरिदिनु नभुल्नुहोला। म अर्को भिडियोमा मिल्नेछु। हस्, धन्यवाद। Take care, have a nice day.